छायाछवि प्रस्तुत गर्दछ।
हजुर, सदा चाहिँ म आइसकेको छु फ्राइडे टक लिएर। आज हामीसँग एकजना गायिका हुनुहुन्छ, ब्युटिफुल गायिका। उहाँसँगको कुराकानी साथै उहाँ एकदम अरूभन्दा युनिक हुनुहुन्छ, के हो भनेर चाहिँ तपाईँले आफै हेर्नुपर्ने हुन्छ प्रोग्रामलाई। म स्वागत गर्छु सरुजीलाई। आज हामीसँग हुनुहुन्छ सरु गौतम।
Thank you so much. Chhaya Chhabi online हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
बिजी हुनुहुन्छ?
अलिअलि।
केमा व्यस्त हो आजभोलि?
आजभोलि अब अलिअलि कार्यक्रम, रेकर्डिङ अनि यस्तै इन्टरभ्यूहरू त्यस्तै हो।
अहिले त कलाकारहरूलाई एकदमै अब साङ्गीतिक माहौल छ होइन, महोत्सव यताउता धेरै छ, त्यही पनि तपाईँ पनि बिजी नै हुनुहुन्छ, प्रायः रेकर्डिङहरूमा पनि हुनुहुन्छ। महोत्सवहरू चाहिँ कतिको धाइराख्नु भएको छ?
महोत्सवहरू ठिक ठिकै अलिअलि गइरहेको छु, भ्याएसम्म भ्याइरहेको छु।
अब चाँडै कुनै गीत आउनेवाला छ भने?
हजुर, चाँडै आउँदैछ, अब फ्राइडे रिलिज हुँदैछ डुएट सङ, हाम्रो दीपक शर्माको सङ्गीत, कुमार कटवालको शब्द अनि ध्रुवजीको र मेरो आवाज, शिल्पा पोखरेल र दिगपाल कार्कीको अभिनय रहेको छ। यो शुक्रबार रिलिज हुँदैछ।
हामी अलिकता त्यो सुन्न चाहन्छौँ।
ओके। खोलामाथि चिप्ले ढुङ्गा ढुङ्गा भरि ल्याऊ, भेट्दा मात्रै गफ दिन्छौ, कहिले आँट्छौ भन्देऊ, रङ्ग भरौँला सातै रङ्ग भरौँला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौँला, स्वागत गरौँला।
अहिलेसम्म चाहिँ कति आए प्रेम प्रस्तावहरू चाहिँ राम्रै हुनुहुन्छ?
प्रेम प्रस्ताव खासै त्यति अलिअलि त आइहाल्छन् नि, अब यत्तिकै साधारण एकजना केटीलाई त आउँछ भने म त अब गायिका हो, गायिका भएको हिसाबले नि अलिअलि त प्रेम प्रस्तावहरू त आइ नै हाल्छ नि त, स्वाभाविकै हो नि।
सरु गौतम भन्ने बित्तिकै अलरेडी सधैँ आउने नाम, जस्तो सिङ्गरमा डुएटमा ध्रुव बिस्को अनि लिरिक्स चाहिँ कुमार कटुवालजी, त्यस पछाडि हाम्रो कम्पोज चाहिँ दीपक शर्मा। किन यो बाहेक अल्टरनेट नै नदेख्नु भएको अरूलाई अथवा
गरिरहेको छु, अरूसँग पनि गरिरहेको छु।
धेरै चाहिँ हामीले सुनिरहेको, लेखिरहेको, देखिरहेको चाहिँ त्यो हो कि
धेरै भन्नाले अब तिजको गीत थियो एउटा होइन, अनि त्यस पछाडि त यही नै हो। अनि दीपक दाइसँग अर्को दुई तिनवटा गीतहरू पनि आउँदैछ मेरो होइन, आउने क्रममा पनि छन्, रेकर्डिङहरू भइरहेछन्। अब उहाँको राम्रो लाग्छ, अरू सङ्गीतकारहरूसँग पनि काम गरिरहेको छु। हाम्रो थानेश्वर गौतम, विपिन आचार्य, अरू अरू सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि काम भइरहेछ।
कस्तो टाइपको गीतहरू गाउनलाई चाहिँ इजी लाग्छ अथवा यस्तो गाउनलाई चाहिँ अझ हुन्छ नि भित्रैबाट एउटा इनर्जी?
मैले चाहिँ अब अलिक बेसी चाहिँ सेन्टिमेन्टल सङ गाउने भएकोले चाहिँ पहिला चाहिँ सेन्टिमेन्टलहरू नै बढी मन पर्थ्यो। अब अहिले चाहिँ बिस्तारै डान्सिङ गीतहरू पनि निकालिरहेको छु होइन, त्यो भएको भएर अहिले चाहिँ अब डान्सिङ गीतहरू गाउँदा नै रमाइलो लाग्छ।
साङ्गीतिक यात्राको बारेमा थोरै मैले तपाईँलाई पछाडि लगेन, कसरी साङ्गीतिक यात्रामा आउनुभयो अनि अगाडिको उतार चढाव कतिको स्ट्रगल भए?
स्ट्रगल त गर्नु परिहाल्छ, स्ट्रगल नगरिकन त हुँदैन होइन। म चाहिँ सानैदेखिको गीत सङ्गीतमा रुचि, स्कुलको कार्यक्रमहरूमा पनि सधैँ भाग लिन्थेँ, नाच्ने गाउने। त्यही क्रममा 62-63 सालको जनआन्दोलनमा चाहिँ आन्दोलनमा हिँड्दाखेरि एउटा कम्पिटिसन राखेको थियो होइन गीत गाउने, त्यसमा म जिल्ला फर्स्ट भएको थिएँ। काभ्रे जिल्ला फर्स्ट हुँदाखेरि त्यहाँको दाइ हुनुहुन्थ्यो रामरी नेउपाने, उहाँ पनि सिङ्गरै हो। उहाँले चाहिँ मेरो बुवा मम्मीसँग नानीको आवाज राम्रो छ, उसलाई गायिका बनाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँ अरू धेरै मान्छेहरूले पनि कति मिठो आवाज भनेर धेरैले प्रशंसा गर्दा अनि मलाई हौसला मिल्यो, ओहो ममा केही छ कि मैले केही गर्नुपर्छ, मैले सङ्गीत सिक्नुपर्छ सबैले मलाई राम्रो भन्नुभएको छ भनेपछि त्यसपछि म काठमाडौँ आएँ, त्यसपछि म्युजिक सिकेँ अनि गायिका भएँ।
जस्तो स्टार्टिङमा चाहिँ सङ्गीतमा लाग्दाखेरि कतिको गाह्रो भयो एउटा मोफसलबाट काठमाडौँको यात्रा होइन, अनि साङ्गीतिक माहौलमा भिज्नलाई अथवा साङ्गीतिक स्टार्टिङमा त गाह्रै हुन्छ नि त।
गाह्रो त हुन्छ, तर फ्यामिलीबाट मलाई सपोर्ट भएको भएर त्यति धेरै गाह्रो त भएन, त्यति धेरै सङ्घर्ष त मैले गर्नु परेन। मलाई फ्यामिलीबाट सबैले सपोर्ट गर्नुभएको थियो हरेक कुरामा होइन। त्यो भएको भएर अब स्ट्रगल त मैले गरेँ, कसरी अगाडि बढ्ने, कसरी राम्रो गीतहरू निकाल्ने भनेर ऊहरू त मैले धेरै गरेँ, तर फ्यामिलीबाट मलाई एकदमै धेरै सपोर्ट थियो।
फेरि हामी अर्को गीत सुन्छौँ तपाईँको।
म आफैले लेखेको गीत सुनाउँछु है त। देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया हो।
वाउ, साँच्चै नै मिठो लभ सङ, आफैले लेख्नु भएको लिरिक्स पनि एकदमै मिठो छ। जस्तो अब हुन्छ नि साङ्गीतिक यात्रामा हुनुहुन्छ होइन, प्रोफेसनल रूपमा नै लाग्नलाई चाहिँ कतिको गाह्रो छ अथवा अब अरू अरूको कलेक्सनहरूमा पनि गाइरहँदाखेरि पारिश्रमिककोदेखि लिएर धेरै कुराहरू आउँछ नि त, के छ कस्तो पारिश्रमिक नदिने यो त्यो अरू कुराहरूबाट कतिको ठगिनु भएको छ?
अब त्यस्तो त कहिलेकाहीँ अलिअलि भइहाल्छ। अब कतिपय अब कति चिने जानेको दाईहरूले आफूलाई पहिला स्ट्रगलको बेलामा सहयोग गर्ने दाईहरू हुनुहुन्छ, बहिनी आएर गाइदेऊ भन्नुहुन्छ, नाइ पनि भन्न सकिँदैन त। अब आफू पहिला जुन स्ट्रगलको टाइममा उहाँहरूले चान्स दिनुभएको हुन्छ होइन, त्यो कुराहरू पनि बिर्सिनु हुँदैन। दाईहरूले ल आएर गाइदेऊ भनेर भन्नुहुन्छ, तर त्यस्तो गर्नुहुन्न। उहाँहरूले थोर धेर जति हुन्छ जस रेस्पेक्टली नै दिनुहुन्छ। त्यो पारिश्रमिकमा त्यस्तो अब धेर थोर जति दिए पनि एउटा हुन्छ नि कलाकारलाई एउटा गायिकालाई सम्मान गरेर दिनुहुन्छ, त्यो नै ठुलो कुरा हो।
ठ्याक्कै तपाईँको पारिश्रमिक चाहिँ कति हो?
मेरो पारिश्रमिक यति भनेर मैले तोकेको छुइनँ।
भनेपछि हामीले पनि जति भए पनि तपाईँलाई दिँदा तपाईँले ओके भन्नुहुन्छ।
अब मैले होइन अहिले अब डिमान्ड यति उति भनेर मेरो आफ्नो डिमान्ड गरेको छुइनँ होइन। अब उहाँहरूले पनि बुझिहाल्नुहुन्छ नि, अब यति दिँदा ठिकै हुन्छ भनेर उहाँहरूले पनि त त्यो ऊ हुने हिसाबले त दिनुहुन्न नि त, त्यो बुझेरै दिनुहुन्छ नि त। त्यो भएर मेरो डिमान्ड चाहिँ यति छ भनेर चाहिँ मैले त्यस्तो राखेको छुइनँ।
सङ्गीत चाहिँ के हो, कसरी परिभाषित गर्नुहुन्छ सङ्गीतलाई? धेरैको आफ्नै परिभाषा हुन्छ सङ्गीतको विषयमा होइन।
अब सङ्गीत भनेको अब यस्तो कुरा हो होइन, सङ्गीत बिना चाहिँ म चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ म चाहिँ सङ्गीत बिना चाहिँ बाँच्नै सक्दिनँ जस्तो लाग्छ। सङ्गीत भनेको यस्तो कुरा हो जसले चाहिँ एउटा सुखमा पनि दुःखमा पनि हामीलाई सङ्गीतकै आवश्यक परिरहेको हुन्छ। अब मान्छे मरेको टाइममा पनि सङ्गीत नै चाहिन्छ, अब बिहे वर्तमान यताउति राम्रो काममा पनि हरेक कुरामा सङ्गीतकै आवश्यक हुन्छ। त्यही भएर यो सङ्गीत चाहिँ नभई नहुने कुरा हो, एउटा बाँच्ने आधार हो जस्तो पनि लाग्छ मलाई होइन। सङ्गीत चाहिँ एकदम सबैको जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ।
अब जस्तो कहिलेकाहीँ लाग्यो सङ्गीतमा केही छैन अथवा एउटा हुन्छ नि यो गर्छु त्यो गर्छु भनेर एउटा आएको बेलामा केही नभएपछि निराश भएर होइन बेकार आएछु यो फिल्डमा चाहिँ ब्याक हुँ भन्ने कहिलेकाहीँ त्यस्तो सोच आयो?
त्यस्तो मैले कहिले पनि सोचिनँ। यस्तो अब हुन्छ नि यो सङ्गीतलाई छोडेर ब्याक यताउति भन्ने त्यस्तो कहिले सोचिनँ। अझ मैले मेहनत गर्नुपर्छ होइन, अझ धेरै मेहनत गर्नुपर्नेछ, अझ धेरै मेहनत गऱ्यौँ भने एक न एक दिन त अवश्य पनि सफल त भइहाल्छु होला नि जस्तो लाग्छ मलाई अहिले पनि होइन। अब निराश हुने भन्ने नै होइन क्या, आफूले मेहनत गर्दै जाने हो। अब भाग्यमा छ भनेर होइन डोकोमा दुध दोहोरो अट्दैन भन्छन् नि, आफूले परिश्रम गर्ने हो, मेहनत गर्ने हो, एक न एक दिन त अवश्य नै भइन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो ब्याक होम जस्तो त्यस्तो चाहिँ म सोच्दै सक्दिनँ।
पार्श्व अब गायनमा चाहिँ के छ?
पार्श्व गायनमा पनि छ, अलिअलि गाइरहेको छु। रिसेन्टली एउटा मुभीको सङ छ, त्यही गाउँछु ल। पञ्चायत भन्ने मुभी धेरैले हेर्नु भएको थियो होला होइन, त्यो मुभीको सङ गाउँछु। इन्टरनेसनल अवार्डहरू पनि थाप्यो। त्यो चाहिँ अब रियल घटनामा आधारित पनि मुभी हो। त्यसमा चाहिँ छोरीको बारेमा गाएको छु मैले होइन, सुनाउँछु है त।
छोरीको जन्म हारेको कर्म छैटीको दिन भावीले लेखेको, जन्मिँदै हन्डर सास्ती र ठक्कर खाएर पनि हाँस्नु नि परेको, ए बरै आकाशै रोलान् नि पातालै रोलान्, आकाशै रोलान् नि पातालै रोलान्, भाग्य लेख्ने दैव कस्तो होलान्, भाग्य लेख्ने दैव कस्तो होलान्।
जस्तो यो बाहेक अब सङ्गीत त छँदैछ आफ्नो, यो बाहेक चाहिँ के गर्नुहुन्छ त?
मेरो आफ्नै बिजनेस हो, पहिल्यैदेखि फ्यामिली बिजनेस पुरानै होइन, त्यही बिजनेस अब भ्याएको टाइममा त्यही हो।
सङ्गीत क्षेत्रमा अथवा सिनेमा क्षेत्रमा छ कि एउटा नयाँ र पुरानोको चाहिँ एउटा ग्यापिङ छ, जस्तो पुरानोहरूको अलिकता उहाँहरूको गुनासो पनि छ कि नयाँहरूले चाहिँ मतलब गर्दैनन् अथवा एउटा रेस्पेक्ट छैन भन्ने छ नि, मान्नुहुन्छ?
अब त्यो कुनै कुनै त्यस्तो छन् होइन, एक दुईजनाले रेस्पेक्ट नगरेर त्यो सबैलाई हुन्छ नि, एउटा आलु कुहियो भने सबै कुहिएको भन्छन् होइन, त्यो भएको भएर एक दुईजना त्यस्तो हुनुहुन्छ पनि। अब सबै एउटा हातको औँला त बराबर हुँदैन होइन, अब सबै मान्छेको सोच विचारहरू फरक हुन्छ, कुनै कुनै दुई चारजनाले त्यस्तो गर्नुभयो भनेर अब सबैलाई त्यस्तो भनिन्छ होइन, तर सबैजना त्यस्तो हुनुहुन्न। अब रेस्पेक्ट गर्ने बुझ्ने मान्छेहरूले त रेस्पेक्ट गरिहाल्नुहुन्छ, तर म पनि अब आफ्नो अग्रजहरूलाई सम्मान गर्छु होइन। अब एक दुईजनाले त्यस्तो गरेको भएर अब सिङ्गो सङ्गीतलाई नै यस्तो गर्छन्, अग्रजहरूलाई मान्दैनन्, यो गर्छन् त्यो गर्छन् भनेर भन्छन्, तर सबैले त त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई।
सङ्गीतकै कुरा गरिरहँदाखेरि चाहिँ पछिल्लो टाइम चाहिँ सङ्गीतमा यत्तिकै नबुझी आउनेहरूको पनि भिड छ भन्छन्, अथवा पैसा भयो भने चाहिँ अब त्यो सङ्गीत साधना चाहिँदैन भन्नेहरू पनि छन् क्या, के भन्छ? जस्तो तपाईँले कहाँ कहाँ के के सिकिराख्नु भएको छ, सङ्गीतमा कतिको जरुरी छ सिक्नलाई?
एकदमै एकदमै धेरै जरुरी छ होइन। अब पहिला पहिला रेडियो नेपालमा स्वर परीक्षण नगरिकन गीत रेकर्ड गर्न पाइँदैन थियो। अब अहिले चाहिँ पैसा छ, पावर छ भने अब जस्तो पनि आवाज राम्रो होस् या नराम्रो होस् त्यो पनि हो। यो गायन क्षेत्रमा मात्र होइन, मोडलिङ क्षेत्रमा पनि मान्छे मोडल बन्न लायक होस् या नहोस्, अभिनय नै नसकिकन अब पैसाको पावर देखाएर अभिनय मोडल बन्नेहरू धेरै छन्, पैसाको पावरले गीत गाउनेहरू पनि धेरै छन् होइन। त्यसलाई चाहिँ अनि सिक्दै नसिकिकन, मेनली त सिक्दै नसिकिकन, सङ्गीतको बारेमा बुझ्दै नबुझिकन आएर रेकर्ड गर्नेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, सङ्गीतको बारेमा पहिला चाहिँ धेरै ज्ञान हुन जरुरी छ। सङ्गीतको बारेमा इच्छा छ भने सङ्गीत सिक्नुहोस्, राम्रो आफूले गाउन सक्छु भन्ने जस्तो लाग्छ भने होइन, सङ्गीत मजाले सिकेर आएर गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब सङ्गीतै नसिकिकन पैसाले मात्र त हुँदैन नि त होइन। मैले सुरुमा हाम्रो तुलसी पराजुली दाईकोमा सिकाएको थिएँ, त्यसपछि प्रकाश गुरुङकोमा, त्यसपछि गुरुदेव कामतकोमा सिकाएको थिएँ। अनि अहिले चाहिँ अब आफै घरमा रियाज गरिरहेको छु।
रियाज गर्नुहुन्छ?
हजुर,
रियाज चाहिँ कति गर्नुहुन्छ दिनमा?
रियाज अब कहिले नढाँटी भन्नुपर्दा अब भ्याएको बेलामा गरिन्छ होइन, नभ्याएको बेलामा यस्तै हो, भ्याएको बेलामा गर्छु 1-2 घन्टा।
सो तपाईँ
रियाज एकदमै आवश्यक छ, एकदमै धेरै आवश्यक छ।
तर पनि आफू चाहिँ भ्याएको टाइममा मात्र गर्नु, नभएको टाइममा नगर्ने।
जे भए पनि अब कस्तो भने नभएको टाइममा पनि आफूलाई थाहा हुँदैन, म बाटोमा हिँडिरहेको बेलामा पनि गुनगुनाइरहेको हुन्छु, पसलमा सामान देखाइरहेको बेलामा पनि गुनगुनाइरहेको हुन्छु। अनि आफूलाई पनि थाहा हुँदैन कि घरमा इभन काम गरिरहेको टाइममा पनि गीत गुनगुनाइरहेको हुन्छु, त्यो गीतहरू गाइरहँदा पनि रियाजै हुन्छ नि त। त्यसरी म्यानेज गर्छु।
तपाईँसँग चाहिँ अनौठो प्रतिभा पनि छ होइन, तपाईँ उल्टो सुल्टो जताबाट पनि एकदम इजिली गीत गाइदिनुहुन्छ। हामी सुनौँ न त उल्टो सुल्टो दुइटै गीत आज।
ओके, कुन गीत सुन्नुहुन्छ?
पहिला चाहिँ हाम्रो अरुणा लामा।
अरुणा दिदीको पोहोर साल उल्टोबाट।
रतनमा नेस्युले के हो, हर पोल सासेखो तडफा तन जरे गानम लेलेटा हितेला सायामा टफा एला त्यसले पनम लेलेटा शैली पातनमै टोफा लेके निस्यो लेके निल्टा हो।
वाउ, यस्तो प्रतिभा कसरी यस्तो उल्टो सुल्टोबाट यस्तो मिठो गीत गाउनलाई चाहिँ कसरी सम्भव छ?
अब यो सम्भव भन्दा पनि खै यो गड गिफ्टेड हो कि जस्तो लाग्छ मलाई। हामी चाहिँ यो मैले पहिले गाउँथेँ होइन, स्कुल पढ्दा हामी साथीहरू चाहिँ सिक्रेट कुराहरू गर्थ्यौँ, साथी साथी बिचमा हुन्छ नि गोप्य कुराहरू गर्नु पऱ्यो भने उल्टोबाट बोल्थ्यौँ। अनि उल्टोबाट बोल्दा बोल्दै अब गीत सानैदेखि रुचि भएको भएर हाम्रो रोसी खोला छ क्या, अनि खोलामा लुगा धुन जाँदा होस् केही गर्न जाँदा होस् अनि खालि उल्टोबाट गीत गाउने के, म उल्टोबाट गाउँदा कस्तो हुँदो रहेछ भनेर गाउँदा मैले 10-12 वर्ष अगाडि नै गाउँथेँ क्या उल्टोबाट चाहिँ। अनि त्यही नै कुराहरू अब अहिले प्र्याक्टिस गरेको नै होइन, त्यही कुराहरू अब अहिले गर्दा गर्दै आइरहेछ क्या। अब मलाई लिरिक्स याद छ भने जुन गीत नै गाइदिन्छु होइन, हिन्दी नेपाली सबै लिरिक्स याद छैन भने त आफ्नो गीत पनि गाउन सक्दिनँ। यो चाहिँ गड गिफ्टेड नै भन्छु म, आइहाल्छ आफै। अनि अब यतिकै बोल्न त गाह्रो हुन्छ, अब त्यही सङ्गीतमा त्यही लयमा गाउन त गाह्रो नै हुन्छ होइन, त्यही पनि खै कसरी आउँछ थाहा नै छैन।
अब एउटा हिन्दी गीत पनि गाइदिनुहोस् न त उल्टो सुल्टो गीतबाट।
लग जागले गाउँछु है त। लगी जागले के फिर हँसी रात हो न हो, शायद फिर सी जन्म में मुलाकात हो न हो, लगी जागले के फिर हँसी रात हो न हो, शायद फिर सी जन्म में मुलाकात हो न हो, लगी जागले जागे लालेगा के रफी सेहतार न हो, ए देश रफी सै मंजमे लमो तकना हो, लगी जालेगा के रफी सेहतार न हो, ए देश रफी सै मंजमे लमो तकना हो, जागे लालेगा।
वाह वाह वाह, साँच्चै नै मिठो गीत। तपाईँ आफ्नो प्रतिस्पर्धी चाहिँ को हो तपाईँको
केमा प्रतिस्पर्धी?
सिङ्गिङमा? अब तपाईँ चाहिँ सिङ्गिङ
मेरो प्रतिस्पर्धी कोही पनि हुनुहुन्न,
पनि अब एउटै फिल्डको त सँगै आएको भने पुरै।
सबैजनाको आफ्नो हुन्छ होइन, मेरो आफ्नो अब जे छ जस्तो छ मेरो आफ्नो छुट्टै छ, अरूहरू पनि हुनुहुन्छ धेरै राम्रो गाउने गायिकाहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो छुट्टै छुट्टै छ होइन। म अरू कसैसँग नि मेरो प्रतिस्पर्धी यो भनेर भन्न सक्दिनँ, सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन, यहाँसम्म आउनुभयो, हामीलाई टाइम दिनुभयो, thank you. अब अन्त्यमा चाहिँ मैले दुई तिनवटा क्वेसन छ, तपाईँले पटापट एन्सर दिनुपर्ने हुन्छ। तपाईँको बोयफ्रेन्डको नाम भनिदिनुहोस्।
मेरो बोयफ्रेन्ड नै छैन, छैन।
झुट बोल्दै हुनुहुन्छ।
भए त भनिहाल्छु नि, भएको दिन अवश्य भन्छु।
ल, सरोजीको बोयफ्रेन्ड हुनुहुन्न अरे। यदि तपाईँ कोही फ्यान हुनुहुन्छ भने यसो अब यस्तो मौको सुनौलो मौका चाहिँ नगुमाउनु होला है प्लिज। 10 तला माथिबाट अन्डा झर्दा नि फुटेन छ के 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 भएछ?
10 तलाबाट, 10 तला, 10 तलाबाट अन्डा झर्दा फुटेन अन्डा?
कसरी फुटेन?
फुटिहाल्छ नि, कसरी फुटेन त?
मैले तपाईँलाई क्वेसन के भनिरहेको छु, के भएछ भनिरहेको छु, के अचम्म भयो के 10 तलाबाट झर्दा? सगरमाथाको उचाइ कति?
8848 समथिङ कति पो थियो हौ, 8848।
म थाहा छैन, त्यही भएर
8848 थियो, त्यही होला, 8848 त्यही हो।
सोच्नुहोस् अब तपाईँ सुतिराख्नु भएको छ, बिहान उठ्दा चाहिँ तपाईँको जेन्डर चेन्ज भइसके, तपाईँ चाहिँ लाइक जेन्ट्स हुनुभयो, के गर्नुहुन्थ्यो फर्स्टमा चाहिँ?
ऐना हेर्थेँ।
त्यसपछि
त्यसपछि ला अब के, त्यसपछि अब खुसी हुन्थ्यो होला एक मनले त, ला म चेन्ज भएँ अब केटा भएँ भनेर ए मनले खुसी पनि हुन्थ्यो कि दुखी हुन्थ्यो होला सायद।
केही छुटेको कुराहरू अन्त्यमा भए?
छुटेको त्यस्तो खासै कुरा केही छैन। अब गीत रिलिज हुँदैछ नयाँ होइन, नयाँ गीत रिलिज हुँदैछ। अब त्यही हो, दर्शक श्रोताहरूलाई नयाँ गीत आएपछि हेरिदिनु होला, माया गरिदिनु होला। अनि अब उल्टोबाट गीत गाइरहेको छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हजुरहरूले प्रतिक्रिया दिनुभयो, सल्लाह सुझाव दिनुभयो भने अझ मलाई अगाडि बढ्न हौसला मिल्नेछ, ऊर्जा पनि मिल्नेछ भन्न चाहन्छु। अनि सम्पूर्ण नेपाली कलाकारलाई माया गरिदिनुहोस्, विशेष गरेर सरु गौतमलाई माया गरिदिनुहोस्। अब गीत रिलिज हुँदैछ, हेरिदिनु, सबैजनाले सपोर्ट गरिदिनु। अनि हाम्रो यो छाया छवि फ्राइडे टक छाया छवि अनलाइनको सम्पूर्ण युनिट लगायत गीता दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जुन इन्टरभ्यू लिने मौका आज पाइयो हजुरसँग होइन, एकदम धेरै खुसी छु, thank you भन्न चाहन्छु।
अनि आउँदै गरेको गीतलाई पनि अल the best.
Thank you.
हजुर, सरु गौतमको रमाइलो कुराकानी र उल्टोबाट गीत गाउने जुन उहाँको कला छ, म चाहिँ अचम्मै भएँ, तपाईँहरूलाई पनि मन पर्यो होला। फ्राइडे टक हेर्नलाई नबिर्सिनु होला। यसै गरी हामी नेक्स्ट फ्राइडे आउँछौँ एकजना सेलिब्रेटीसँगकै कुराकानी लिएर। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।